एउटा रबि लामिछानेलाई झेल्न नसक्ने षड्यन्त्रकारीहरूलाई मेरो एउटा सानो मेसेज छ। रबि लामिछानेलाई जस्ट क्लिन चिट लिएर बाहिर आउन देऊ, तिमीहरूले हजारौँ रबि लामिछानेको सामना गर्नुपर्छ। हुन त मेरो नाम अर्जुन हो, तर मैले हालसालमै एउटा नाम पाएको छु, रविको अन्धभक्त भेडा। तर मलाई रविको अन्धभक्त भेडा भन्नेहरूलाई म केही देखाउन चाहन्छु, हेरौँ न। हेर्नुहोस् रविका भेडाहरू। हेर्नुभएछ नि रविका अन्धभक्त भेडाहरू कस्ता छन्।
मेरो भनाइ के छ, म रबि लामिछानेका बारेमा म चिन्तन, उहाँको चिन्तनको लागि आज आर्मी पानीमा आएको छु। उहाँलाई ननिकाल्नु चाहिँ मेरो ज्यान जति पिठो पारे पनि मलाई।
यस्तो हजारौँ भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू युट्युब, फेसबुक। यी बच्चा बुढीहरूलाई के खाँचो छ? यिनीहरूलाई क्या मासु भात खुवाएर पैसा तिरेर ल्याइएको हो कि यिनीहरूको गाडीमा पेट्रोल हालेर ल्याइएको हो? तपाईँलाई लाग्छ कि यी अन्धभक्त हुन्, भेडा हुन् भने हो, म पनि रविको अन्धभक्त भेडा हुँ र मलाई गर्व छ यो नाममाथि, किनकि मलाई यो नाम मेरो बुवा आमाले दिएको नाम होइन, यो मलाई मेरै आफ्नै नेपाली दाजुभाइहरूले दिएको नाम हो। तर मलाई अन्धभक्त भन्ने साथीहरूलाई मेरो एउटा सानो प्रश्न छ। एउटा निर्दोष व्यक्तिको ज्यान गएको छ र त्यसमा रवि सरको नाम हुनाले छानबिन हुनु नै पर्छ, अनुसन्धान हुनु नै पर्छ र त्यो भएको पनि छ र कुन दिशामा भइरहेको छ त्यो हामी सबैलाई थाहा छ, यो बारम्बार भनिराख्नु पर्दैन। कुन आधारमा उनको कस्टडीको म्याद अझै थप गरिएको हो त्यो पनि हामीले भनिराख्नु पर्दैन। तर मलाई मेरो आफ्नो देशको कानुनमाथि भरोसा गर्नु बाहेक अरू केही विकल्प पनि छैन। र रवि दाई त्यसमा दोषी पाइएमा न त नेपालको कानुनले नै उहाँलाई छोड्छ, न नेपालको जनताले नै उहाँलाई छोड्नेछ। यो भयो एउटा तथ्य। तर हामी सत्यतिर जाऊँ न, ती निर्दोष हुन् भने पक्कै नै उहाँलाई फसाइएको हो, राइट? तर उहाँलाई फसाइएको हो भने त्यसको जिम्मेदार को हो? के तपाईँ भन्न सक्नुहुन्छ त्यसको जिम्मेदार को हो? त्यसको जिम्मेदार हुँ म, त्यसको जिम्मेदार हो तपाईँहरू, त्यसको जिम्मेदार ती सारा नेपाली हुन् जसको हकमा उहाँले बोल्नुभयो, त्यसको जिम्मेदार ती चेलीबेटीहरू दाजुभाइ हुन् विदेशमा बसेका जहाँको उहाँले उद्धार गर्नुभयो। त्यसको जिम्मेदार हामी सम्पूर्ण नेपालीले लिनुपर्छ। विदेशबाट आएको रेमिटेन्स र हामी सोझा साझा जनताबाट उठाइएको करको सदुपयोग होस् त्यो भनेर आवाज उठाउनुभयो। त्यो कसको लागि? हाम्रो लागि। हामीले नि उहाँको आज जो स्थिति छ त्यसको जिम्मेदारी लिनुपर्छ। मलाई अझै पनि पुरै विश्वास छ रवि सरलाई षड्यन्त्र गरेरै फसाइएको हो। आज कसरी उहाँलाई एक्लै छोड्ने त? आज हामीहरूले उहाँलाई सपोर्ट गरेनौँ भने नेपालमा फेरि कहिले पनि कुनै रबि लामिछाने जन्मिने छैनन्। एउटा रबि लामिछानेलाई झेल्न नसक्ने षड्यन्त्रकारीहरूलाई मेरो एउटा सानो मेसेज छ। रबि लामिछानेलाई जस्ट क्लिन चिट लिएर बाहिर आउन देऊ, तिमीहरूले हजारौँ रबि लामिछानेको सामना गर्नुपर्छ।